नमस्कार, मध्याह्न दिनभरमा स्वागत छ। परराष्ट्र मन्त्री शिशिर खनालले प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल भारत सीमा सम्बन्धमा दिएको विवादास्पद अभिव्यक्तिबारे प्रतिनिधि सभामा स्पष्टीकरण दिएका छन्। प्रधानमन्त्रीको भनाई नेपाल र भारत बीचको सीमा क्षेत्रमा देखिएको क्रस बोर्डर अकुपेसन अर्थात् सीमा पार भूमि उपभोग तथा अतिक्रमणको अवस्थासँग सम्बन्धित रहेको उनको दावी छ। बुधबार प्रतिनिधि सभा बैठकमा सभामुखसँग विशेष समय लिएर बोल्दै मन्त्री खनालले प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर उठेका प्रश्नहरूको जवाफ दिएका हुन्। प्रधानमन्त्री शाहले केही समय अघि संसदमा बोल्दै भारतले मात्र होइन, नेपालले पनि केही स्थानमा भारतको भूमि मिचेको छ भन्ने अभिव्यक्ति दिएका थिए। उक्त भनाइप्रति विपक्षी दलहरूले आपत्ति जनाउँदै प्रधानमन्त्री स्वयंले सदनमा आएर जवाफ दिनुपर्ने माग गर्दै संसद अवरोध गर्दै आएका थिए। संसदमा धारणा राख्दै परराष्ट्र मन्त्री खनालले प्रधानमन्त्रीको अभिव्यक्तिलाई गलत अर्थ लगाइएको दावी गरे। उनले सीमा क्षेत्रमा दुवै देशका नागरिकले एक अर्काको भूमिमा खेतीपाती तथा बसोबास गरिरहेको अवस्थालाई प्रधानमन्त्रीले संकेत गरेको बताएका छन्। नेपाली काङ्ग्रेसले प्रधानमन्त्री बालेन्द्र शाह बालेनको पछिल्लो अभिव्यक्तिलाई लिएर संसदमा जारी अवरोध लामो समयसम्म कायम राख्न उचित नहुने धारणा सार्वजनिक गरेको छ। पार्टीले सदनलाई सामान्य कार्यसूचीतर्फ फर्काउने संकेततर्फ गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले बोल्दै प्रधानमन्त्रीले दिएको अभिव्यक्तिकै कारण संसद अनावश्यक रूपमा लामो समय रोकिँदा मुलुकका महत्त्वपूर्ण विषयहरू प्रभावित हुन सक्ने बताएका छन्। रोस्टमबाट आफ्नो धारणा राख्दै उनले प्रधानमन्त्री स्वयं सदनमा उपस्थित नभए पनि प्रतिपक्षका लागि उनको भूमिका र प्रश्नहरू महत्त्वपूर्ण रहेको टिप्पणी गरे। प्रधानमन्त्रीले भविष्यमा अप्रत्याशित ढङ्गले प्रस्तुत भई अस्थिरता सिर्जना गर्न सक्ने आशंका बढेकाले अब उनको खोजीमा समय खर्चिनु उचित नहुने आङदेम्बेले उल्लेख गरेका छन्। उनका अनुसार राष्ट्रका प्राथमिक मुद्दाहरू प्रधानमन्त्रीको उपस्थितिभन्दा बढी महत्त्वका छन्। उनले संसदलाई प्रधानमन्त्रीको अभिव्यक्तिमा मात्र केन्द्रित राखेर समय व्यर्थ गर्न नहुने बताउँदै सदनलाई नियमित प्रक्रियामा फर्काउनु पर्ने आवश्यकता औँलाए। यस अभिव्यक्तिसँगै काङ्ग्रेसले संसद अवरोध अन्त्यतर्फ लचकता देखाएको संकेत गरिएको छ। नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादलले प्रतिनिधि सभामा देखिएको अवरोधको मूल कारण प्रधानमन्त्रीको अभिव्यक्ति भएको दावी गर्दै त्यस विषय समाधान नभएसम्म संसद कारबाही अघि बढ्न नसक्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले प्रधानमन्त्रीले दिएको अभिव्यक्ति संसदीय अभिलेखबाट हटाइएन भने सदन सामान्य प्रक्रियामा फर्कन नसक्ने स्पष्ट गरे। उनका अनुसार राष्ट्रिय स्वाधीनतासँग जोडिएको विषय भएकाले यसलाई हल्का रूपमा लिन नहुने उनको भनाइ छ। सर्वोपरि भएकाले त्यससँग सम्बन्धित विवाद समाधान नगरी अन्य संसदीय एजेन्डामा प्रवेश गर्न नसकिने बताए। उनले विवादास्पद भनिएको अभिव्यक्ति अभिलेखमै रहिरहेसम्म संसदको कार्यवाही अघि नबढ्ने अडान दोहोऱ्याए। नेपाली कम्युनिस्ट पार्टीका सांसद प्रमेश हमालले नेपालको सीमाका सन्दर्भमा पहिलो पटक विभाजित भएर संसदमा छलफल चलेको भन्दै दुःख व्यक्त गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री बालेन्द्र शाहले जेठ 17 गते प्रतिनिधि सभाको रोस्टममा उभिएर राष्ट्रविरोधी नेपालको भू अखण्डताको विरुद्धमा अभिव्यक्ति दिएकाले यस्तो अवस्था आएको उनले बताएका छन्। प्रधानमन्त्री बालेनले नेपाली जनतासँग माफी माग्नुपर्ने र उनले बोलेको विषय संसदको रेकर्डबाट हटाउनु पर्ने उनले बताए। राष्ट्रिय प्रजातन्त्र पार्टीकी प्रमुख सचेतक खुसबु ओलीले संसदमा आफूले सनातन राज्यको पक्षमा धारणा राखेपछि सामाजिक सञ्जाल मार्फत ज्यान मार्ने तथा हिंसा सम्बन्धी धम्की प्राप्त भएको विषय सार्वजनिक गरेकी छन्। उक्त विषय उठाएपछि गृहमन्त्री सुदन गुरुङले त्यसप्रति चासो देखाउँदै उनलाई प्रत्यक्ष भेटेर छलफल गरेका छन्। संसदभित्रै भएको भेटमा गृहमन्त्री गुरुङले घटनाको आवश्यक छानबिन र कानुनी कारबाही अघि बढाइने आश्वासन दिएका छन्। उनले पीडित पक्षलाई औपचारिक प्रक्रिया अपनाउन आग्रह गर्दै राज्य संयन्त्रबाट आवश्यक अनुसन्धान अघि बढाइने स्पष्ट पारेका हुन्। गृहमन्त्री गुरुङले हालै मात्र पदभार सम्हाले लगत्तै व्यक्तिको चरित्र हत्या र लक्षित धम्कीका घटनाप्रति शून्य सहनशीलता अपनाइने बताएका थिए। विशेष गरी महिला लक्षित अपमानजनक गतिविधिलाई गम्भीरतापूर्वक लिने नीति गृह मन्त्रालयको प्राथमिकतामा रहेको उनको भनाइ थियो। ओलीले संसदमा दिएको अभिव्यक्तिमा नेपालमा बहुसंख्यक सनातनी समुदाय रहेको उल्लेख गर्दै देशलाई सनातनी राज्यका रूपमा परिभाषित गर्नुपर्ने धारणा राखेकी थिइन्। सोही अभिव्यक्तिपछि आफूलाई विभिन्न प्रकारका धम्की आएको उनको दावी छ। घटनाबारे थप अनुसन्धान अघि बढाइने र दोषी पहिचान भए कानुनी दायरामा ल्याइने गृह मन्त्रालयले संकेत गरेको छ।
प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धी विवादित अभिव्यक्तिबारे परराष्ट्र मन्त्री शिशिर खनालले प्रतिनिधि सभामा स्पष्टीकरण दिने विषयमा सहमति भएसँगै प्रतिनिधि सभा बैठकको अवरोध हटेको छ। परराष्ट्र मन्त्री खनालले स्पष्टीकरण दिने विषयमा विपक्षी दलहरूसँग सहमत भएसँगै सभाको बैठक सुचारू भएको हो। तर प्रतिपक्षी दल श्रम संस्कृति पार्टीले भने प्रधानमन्त्री स्वयंले सभामा आएर स्पष्टीकरण दिनुपर्ने माग गरेको छ। अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री स्वयं उपस्थित भएर आफ्नो धारणा राख्नुपर्ने भन्दै अरू मन्त्री मार्फत जवाफ दिनु न्यायसङ्गत तथा संविधान सम्मत नभएको बताए। उनले प्रधानमन्त्री उपस्थित हुन नसक्ने अवस्थामा आफ्नो धारणा लिखित रूपमा पठाउनु पर्ने धारणा राख्दै गल्ती एकजनाले गर्ने र अर्कोले त्यसको बचाउ वा सच्याउने अभ्यास स्वीकार्य नहुने बताएका छन्। नेपाल वैदेशिक रोजगार व्यवसायी संघको नवनिर्वाचित कार्यसमितिले पद बहाली गरेको छ। जेठ 25 गते सम्पन्न संघको विशेष साधारण सभाले डिकबहादुर खत्री कुमारको अध्यक्षतामा 17 सदस्यीय कार्यसमिति निर्वाचित गरेको थियो। बुधबार बिहान 7:30 बजेको शुभ साइतमा सिफल स्थित संघको कार्यालयमा धार्मिक विधि अनुसार पूजापाठ गरेर नवनिर्वाचित कार्यसमिति संघ प्रवेश गरेको हो। त्यस लगत्तै संघका अध्यक्ष खत्रीसहित पदाधिकारी तथा सदस्यहरूले आफ्नो कार्यकक्षमा पद बहाली गरेका छन्। वैदेशिक रोजगार क्षेत्रमा न्याय स्थापनाका लागि लागत परिभाषित गरेर नयाँ शुल्क तोक्ने, त्यसपछि उजुरी लिने, गुनासो सुनवाई गरिनुपर्नेमा उनले जोड दिएका छन्। समस्या समाधानका लागि मेलमिलाप अनिवार्य शर्त हुनुपर्ने भन्दै अध्यक्ष खत्रीले वैदेशिक रोजगार विभागले मेलमिलाप र सहमतिको मर्मलाई आत्मसात गरेर हटाइएको मेलमिलाप केन्द्र स्थापना गर्नुपर्ने बताएका छन्। महासचिव हिराबहादुर डाँगीले आफ्नो पदीय जिम्मेवारी अनुसार कार्यालयलाई व्यवस्थित बनाएर विगत लामो समयदेखि थाँतीरहेका समस्याको समाधानमा केन्द्रित हुने बताए। संघको प्रथम उपाध्यक्षमा महेश बस्नेत, द्वितीय उपाध्यक्षमा अनिल बोगटी, तृतीय उपाध्यक्षमा लक्ष्मण पौडेल, महासचिवमा हिराबहादुर डाँगी, सचिवमा केदारनाथ अधिकारी र कोषाध्यक्षमा धनमाया सिन्जाले निर्वाचित भएका थिए। कार्यसमिति सदस्यमा रमा खड्का, तारा तामाङ, तारामणि राई, ध्रुव जीसी, भावना गजुरेल, रविन्द्र राई, विवश ढुङ्गाना, दीक्षा थपलिया, बाबुराम नेउपाने र गीता राउत निर्वाचित भएका थिए। कार्यक्रममा नवनिर्वाचित कार्यसमितिले विघटित प्रबन्ध समिति तथा निर्वाचन समितिका पदाधिकारीलाई दोसल्ला ओढाएर सम्मान पत्रसहित सम्मान गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेको अभिव्यक्तिप्रति असन्तुष्टि जनाउँदै त्यसलाई संसदीय अभिलेखबाट हटाउन माग गरेको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै रासोपा सांसद समीक्षा बास्कोटाले उक्त अभिव्यक्ति संसदीय मर्यादा विपरीत रहेको भन्दै आपत्ति जनाएकी हुन्। उनले नागरिकका मुद्दा उठाउने विषय कुनै पनि दलको एकल अधिकार नभई सबै प्रतिनिधि सभाको साझा दायित्व भएको बताइन्। उनले संसदको चिरहरण तथा मुर्दा शान्ति जस्ता शब्दावली आपत्तिजनक रहेको भन्दै ती अभिव्यक्ति संसदीय रेकर्डबाट हटाउन सभामुखसँग माग गरिन्। बास्कोटाको आपत्तिपछि सभामुखले उक्त विषयमा ध्यानाकर्षण भएको जानकारी गराएका छन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले राजदरबार हत्याकाण्ड मात्र नभई मदन भण्डारीको मृत्यु प्रकरणको पनि छानबिन गर्नुपर्ने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा उनले यस्तो बताएका हुन्। नवनियुक्त गृहमन्त्री सुदन गुरुङले राजदरबार हत्याकाण्डको छानबिन गर्ने प्रतिबद्धता जनाएको उल्लेख गर्दै उनले उक्त घटनाको छानबिन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञहरूको सहभागितामा हुनुपर्ने बताएका छन्। अध्यक्ष घिसिङले मदन भण्डारीको मृत्यु प्रकरणको सत्य तथ्य छानबिन गर्न र पूर्व प्रधानमन्त्री सुशील कोइरालाको मृत्युबारे उठेका शङ्काको समेत अनुसन्धान गर्नुपर्ने उल्लेख गरेका छन्। उनले राजनीतिक व्यक्तित्वसँग सम्बन्धित घटनाहरूका साथै अन्य घटनाहरूको पनि निष्पक्ष छानबिन आवश्यक रहेको बताएका छन्। निर्मला पन्त हत्या प्रकरणको दोषी अझै पहिचान हुन नसकेको भन्दै उनले सरकारले वास्तविकता सार्वजनिक गर्नुपर्ने बताएका छन्। साथै उनले टिकापुर घटनापछि गठन भएको लाल आयोगको प्रतिवेदन हालसम्म सार्वजनिक नगरिएको भन्दै उक्त प्रतिवेदन सार्वजनिक गर्न पनि सरकारसँग आग्रह गरे। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपालको इतिहासकै सबैभन्दा ठूलो वित्तीय अपराधबारे छानबिन अघि बढिरहेकाले सरकारमाथि नियोजित रूपमा हिलो छ्याप्ने प्रयास भइरहेको बताएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै उनले उक्त प्रकरणमा संलग्न र देशको राजनीतिलाई विकृत बनाउने पात्रहरू चाँडै नै न्यायको कठघरामा पुग्ने दावी गरेका हुन्। समितिमा सदस्यहरूले उठाएका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री वाग्लेले सुशासनको नारा लिएर आएको सरकारलाई कमजोर बनाउने नियतले केही विषयलाई मात्र उचालेर आधारहीन आरोप लगाएको बताएका छन्। पछिल्लो समय आर्थिक विधेयकमा भन्सार दर हेरफेर गरिएको र दस्तावेजबाट पानाहरू गायब पारिएको भनी आएका समाचारहरू अर्थमन्त्री वाग्लेले भ्रामक र अतिरञ्जित भएको स्पष्ट पारे। उनले भन्सार दरमा कुनै नीतिगत चलखेल नभएको बताउँदै रगत र भ्याक्सिन बोक्ने क्यारियरको भन्सार दरमा मात्रै विशुद्ध मानवीय कारणले सामान्य परिवर्तन गरिएको जानकारी दिए। हस्त मध्याह्न दिनभर अहिलेलाई यति नै। म भावना पाठक बिदा हुन्छु। हेर्दै रहनुहोला मध्याह्न टिभी। नमस्कार।